नेपाली युवाहरू सचिनुपर्छ र आफैमा अनुशासित हुनुपर्छ। आफैमा अनुशासित भएन भने तपाईँको चाहिँ नेपाल समृद्ध हुँदैन, देशमा सुशासन कायम हुँदैन। सबै व्यक्ति व्यक्ति तपाईँको कमजोर भएर देशमा तपाईँको देशको राजनीतिक स्थिरतालाई बलियो बनाउनको लागि स्थायित्वको आवश्यकता छ, स्थिरताको आवश्यकता छ, मजबुत व्यक्तिको, विद्वान प्रकृतिको मान्छेको जरुरी छ। त्यस्तै नेपाली काङ्ग्रेसहरूमा युवाको अहिले नेपाली काङ्ग्रेस ठुलो झन्डै युवाहरूको प्रवेश भइरहेछ। राम्रो पार्टी छ, विश्वास छ, त्यो पार्टीमा बोल्न पाइन्छ। त्यस्तो त्यस्तो पार्टीहरू, कम्पनी प्राइभेट लिमिटेड खोलेका कम्पनीहरू, यी कम्पनीहरूमा देशमा ऊ भयो फलानालाई जितो फलाना के फर्छ त्यो सहकारी ठगलाई।
नितेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? पछिल्लो समय मधेस प्रचारको विभाग सम्हालिराख्नु भएको छ तपाईँले, तर मधेसमा जसरी एउटा विकास हुनुपर्ने विकासले निकास दिएको छैन नि त, यसमा तपाईँ कतिको सहमति जनाउनुहुन्छ?
जस्तो कि मधेस प्रदेश भनेको आफैमा एउटा विभेदमा परेको प्रदेश पर्छ। राज्यबाट धेरै विभेद भएको छ। मधेस प्रदेशमा धेरै कुराहरू गर्नुपर्ने छ, जो कि विकासको सिलसिलामा उसको जुन किसिमको डेकोरेसन, जुन किसिमको डिपिआर हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि मधेस प्रदेश चाहिँ वास्तवमा विभेदमा परेको र विकासको सन्तुलनको कुरा गर्नु भने अलिअलि केही सुधारहरू पनि भइरहेको छ।
सुधार भयो भन्नुहुन्छ, त्यही मधेस प्रदेशबाट जितेर कोही 20चोटि मन्त्री पनि भएका छन्, कोही स्वास्थ्य मन्त्रीदेखि प्रधानमन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्रीसम्म खाइसकेको अवस्था छ। तर त्यहाँको अवस्था हेर्नु भएको छ, जनताको अवस्था कहिले बुझ्ने कोसिस गर्नु भएको छ? जस्ताको त्यस्तै छ नि।
यसै मधेस प्रदेशमा जबसम्म एउटा नागरिकमा आफैमा चेतनाशील हुँदैन, शिक्षाको विकास हुँदैन, तब त्यो सबैमा आफै जागरुकताको वातावरण बन्दैन, तब मधेस जुन किसिमको पछाडि परेको छ र त्यसलाई अगाडि उकास्नको लागि सरकार, सम्बन्धित निकाय या जुनसुकै ठाउँमा जुनसुकै योद्धामा पुगे पनि त्यहाँ शिक्षा, स्वास्थ्य, तपाईँको त्यहाँको भौगोलिक वातावरण अनुसार त्यहाँको व्यवस्थित आधारभूत कुराहरूलाई जबसम्म प्रत्याभूत रूपले महसुस गर्दैन नागरिकले, तबसम्म मधेस प्रदेशमा समृद्ध भएको र मधेस प्रदेशमा विकास भएको जनताले महसुस पनि गर्ने अवस्था छैन।
तपाईँले त्यो भनिराख्दाखेरि जनतालाई नै दोष दिएर पन्छिन मिल्छ, सरकार पनि काहीँ न काहीँ त दोषी छ नि त। मधेस प्रदेशको हिसाबले विकास गर्नेमा जनताले शिक्षा पाएन भन्ने हिसाबले कुरा गर्नुहुन्छ, तर त्यहीँनिर IT education भनेर पार्क बनाइराखेको छ, अहिलेको सिएमजीले बनाइराख्नु भएको छ। त्यो आवश्यकता हो कि जनतालाई अझै जागरुक बनाएर त्यहाँको गाँसबास चाहिँ सुनिश्चित गर्नु चाहिँ आवश्यकता हो?
अहिलेको यसो छ कि अहिलेको जुन जनमत पार्टीको मुख्यमन्त्री जो हुनुहुन्छ नि, उहाँले त अब सस्तो लोकप्रियता कमाउने काम गर्यो कि के को लागि काम गर्यो त मलाई थाहा छैन, तर उहाँले चाहिँ प्रत्यक्ष रूपमा काम गर्नु लाभान्वित हुने, प्रत्यक्ष रूपमा फाइदा हुने, जनतालाई प्रत्यक्ष रूपमा काम काज भइरहेको ठाउँमा र त्यसै शिक्षा क्षेत्रमा काम गर्नु उहाँको जिम्मेवारी पनि हो। तर उहाँले कतै त्यस्तो काम गर्नु भएको छ भने उहाँसँग त्यो जवाब उहाँसँगै नै माग्नु उपयुक्त पनि हुन्छ र त्यो विषयमा हामीलाई थाहा भयो भने त्यसको विषयमा हामी निश्चित रूपमा त्यो कुरालाई हामी आलोचना गर्छौँ।
आलोचना गर्नुहुन्छ कि विरोधमा पनि उत्रिनुहुन्छ? यत्रो चारतर्फी त जुन कुरा उठिरहेछ, IT education park जसरी कोही केपी शर्मा ओलीले भ्यू टावर बनाउने भनेर लागे, त्यही अनुसारले जनमत पार्टी लाग्यो भनिराख्दाखेरि कांग्रेस कहाँनिर चुकिरहेछ कि? कांग्रेसका त्यत्र नेताहरू त्यहीँबाट जितेर सांसद भएका होइन?
यदि टन्नै पैसाहरू लगेर तपाईँको मधेस प्रदेशमा एउटै ठाउँमा एउटै क्षेत्रमा तपाईँको काम नलाग्ने ठाउँमा उपयुक्त नभएको ठाउँमा यदि त्यस्तो पैसाहरू खर्च गरिरहेको छ भने नेपाली कांग्रेस आज पनि तपाईँको त्यसको गम्भीर आपत्ति जनाउँछ र भोलि पनि नेपाली कांग्रेस तपाईँको सजमा उभिएर बाटोमा उभिएर जहाँ भए पनि त्यस्ता कार्यको घोर विरोध पनि गर्ने पछि पर्दैन। कांग्रेस पार्टी भनेको डेमोक्रेसी लोकतान्त्रिक पार्टी हो, लोकतन्त्र र प्रजातन्त्रमा विश्वास राख्ने पार्टी हो। त्यसले गर्दाखेरि अन्याय अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, तपाईँको नागरिकको पक्षमा, नागरिकलाई परिआएको सङ्कटको बेलामा जहिले पनि तपाईँको उहाँ पक्षमा उभिने गरेको छ र विद्रोहको सामना पनि गरिरहेको छ।
विद्रोहको सामना गर्छ भन्नुहुन्छ, तर पछिल्लो समय कांग्रेस आफै भ्रष्टाचारका मुद्दाहरूमा, काण्डहरूमा बारम्बार फसिरहेछ नि त। जनतालाई तपाईँहरूले बुझ्नु नसक्नु भएको कि जनताले चाहिँ तपाईँहरूले बुझाउन नसक्नु भएको?
यसो कि कांग्रेस पार्टी भनेको एउटा ठुलो पार्टी हो, भनेपछि यो नेपालको पहिलो र जेठो पार्टी हो।
यो पार्टीभित्र व्यक्तिले गल्ती भने कांग्रेस पार्टीले गल्ती गर्यो भन्न मिल्दैन, किनभने तपाईँको कांग्रेस पार्टी भनेको एउटा संस्थाको नेतृत्व गर्ने पार्टी हो क्या। त्यसमा कसैले बदमासी गर्छ, अब कसैको परिवारभित्र सबै सदस्यले नै राम्रो काम गर्छ भन्ने छैन, कोही बदमास पनि निस्किन्छ। अब त्यसले गर्दाखेरि त्यसको छ भने कानुनमा छ, कांग्रेस पार्टीले त्यस्तो व्यक्ति यदि फेला परेको छ भने कांग्रेसले त्यसले हिजो पनि स्वीकारेको थिएन, आज पनि स्वीकार्दैन। त्यस्ता व्यक्तिहरूलाई कांग्रेस पार्टीले कारवाही गर्नुपर्छ।
मन्त्री चाहिँ बनाउँछ भन्ने यहाँ कानुन काट्छ नि त जनताले।
यस्तो छ कि अब मन्त्री बनायो, अब कसको मनमा कसको पचा छ र, तर मन्त्री बनेपछि देशको लागि जिम्मेवारी हो उहाँले कहाँ राम्रो काम गर्न। साथ त्यस्तो मैले नेपाली कांग्रेसको अहिलेसम्म मैले मेरो राजनीतिमा लागेदेखि त्यस्तो नराम्रो काम गरेको व्यक्तिहरू भेटेको छैन। त्यसले गर्दा कसै त्यस्तो भइरहेको छ भने कोही राज्यको षड्यन्त्रमा पर्छ, कसैले फसाउनु खोज्छ, विपक्षीहरूको काम के छ भने पार्टी सङ्गठनलाई कमजोर बनाउनलाई व्यक्तिलाई पनि फसाउँछ। त्यसले गर्दा त्यस्तो कांग्रेस पार्टीभित्र त्यस्तो भ्रष्टाचारका मल्याएका मन्त्रीज्यूहरू कोही पनि देख्दिनँ र छैन पनि। त्यसले गर्दाखेरि त्यो कुरो विषयलाई चाहिँ अलिकति अब तर यदि छ भने पनि तपाईँको त्यो कानुन प्रक्रियाले हेर्ने कुरा हो, त्यसमा हामी तपाईँले विधिको शासन छ, त्यो शासन प्रक्रियाबाट त्यसलाई कारवाही हुने छानबिन गर्ने निकाय छ, त्यहाँ मजाले गर्न पाइन्छ। सबै नेपाली कांग्रेसका व्यक्तिहरूलाई पनि तपाईँको चाहिँ यो कानुनभन्दा माथि छ भन्ने चाहिँ कोही पनि नागरिक छैन, त्यसले कानुन लाग्छ सबैलाई।
जस्तो अहिले नयाँ गठबन्धन बनेको छ एमाले र कांग्रेसको, अब संविधान संशोधनको कुरा पनि आइरहेछ, कतिको सम्भावना हेर्नुहुन्छ संविधान संशोधनको?
अब यस्तो छ, अब एमाले कांग्रेसभित्र जुन गठबन्धन भयो त्यो गठबन्धन भनेको एकदम राम्रो हो, स्वागतयोग्य हो। किनभने साना दलहरूले तपाईँको चाहिँ नेपालको राजनीतिलाई खेलाइरहेको अवस्था थियो। यसले स्थिरता पनि नपाउने, स्थायित्व पनि नपाउने, राजनीति तपाईँको उथल पुथल भइराख्ने, तपाईँको नेपालमा कुनै विकास पनि ग्यारेन्टी नहुने, देशमा मात्र सत्ता र कुर्सीको लागि शासन व्यवस्थाको लागि मात्र लडाइँ हुने, यस्ता विविध कुराहरूको लागि नेपाली कांग्रेस र एमाले गठबन्धन हुनु भनेको देशमा म पनि एकदम खुसी थिएँ र साथीहरू पनि धेरै खुसी हुनुहुन्छ। र यो भित्र तपाईँको यसले देशमा संविधान संशोधनका विषयहरू, मूलभूत आउने कुराहरू तपाईँको यसलाई चाहिँ अब यसको सायद संविधान संशोधन गर्नुभन्दा अगाडि तपाईँको चाहिँ छानबिन के भन्छ त्यो आयोग बन्छ होला, त्यो आयोगले दिएको सुझावको आधारमा संविधान संशोधन गर्नु पनि धेरै जरुरी छ। सीमाकृत समुदायका व्यक्तिहरूको अधिकारबाट वञ्चित छन्, धेरै तपाईँको समानुपातिक सांसदहरू पनि धेरै भयो, तपाईँको चाहिँ यो स्थानीय निकायहरू पनि धेरै भयो, अलिकति छुट्याउनुपर्छ। किनभने नेपाल सानो राष्ट्र हो र यसलाई विकास गर्नको लागि थोरै अलिकति आर्थिक व्ययभार नेपालमा धेरै भयो। त्यसलाई सरकारले सायद त्यसको सुझावको रूपमा देशमा आवश्यकताको रूपमा तपाईँको कदम चाहिँ संविधान संशोधन गर्नु आवश्यकता पनि देखिन्छ र संविधान संशोधन हुने सम्भावना पनि छ।
कतिको सम्भावना छ? माओवादीले कतिको सक्रियता देखाउँछ जस्तो लाग्छ?
अब यसो माओवादी पार्टी भनेको तपाईँको चाहिँ यो नेपाल यो प्रतिपक्षको पार्टी भनौँ भनेपछि त्यो आफैमा तपाईँको चाहिँ यो लोकतन्त्र विरोधी पार्टी हो क्या। माओवादी पार्टी भनेको लोकतन्त्र विरोधी पार्टी हो, त्यो लोकतन्त्रमा विश्वास गर्दैन। त्यो भनेको चाहिँ मार्क्स, माओ, लेनिनवाद यिनीहरू वादमा विश्वास गर्ने पार्टी हो क्या। त्यसले गर्दाखेरि उनीहरू नेपालको संविधान नै, नेपालको संविधानमा उहाँलाई तपाईँको चाहिँ कतिको तपाईँको चाहिँ उसले सहयोग गर्छ कि गर्दैन त्यसको जिम्मा हामी हुँदैन। तर त्यो भनेको अन्तर्राष्ट्रिय तपाईँको इसाराबाट चल्ने पार्टीले हामी भन्दा नेपाली कांग्रेस एमाले पार्टी भनेको आफ्नो देश र आफ्नो क्षमताको विकास गरेर आफ्नो पार्टीको स्थायित्व निर्णय लिएर अगाडि बढ्ने पार्टी हो। त्यसले गर्दा त्यो व्यक्तिको निर्णय त्यो पार्टीको विषयमा हामीले खासै हामी चाहिँ महत्त्व बुझ्दैनौँ।
इसाराले चल्ने भन्नुभयो, तर कुनै बेला त कांग्रेस पनि त माओवादीको इसारामा चल्या हो नि, यो त मान्नुहुन्छ नि।
यसो छ,
गठबन्धनमा साथ किन दिएको त? तपाईँहरू उहाँहरूसँग साथमा हुन्जेलसम्म त्यो पार्टी सही, तपाईँहरूसँगबाट फुत्किने बित्तिकै त्यो पार्टी गलत भन्नुहुन्छ त।
यसो विचार मिल्नेसँग राजनीति गर्ने हो क्या। मैले विचार मिल्नेसँग, सिद्धान्त मिल्नेसँग राजनीति हामी गर्नुपर्छ। जोसँग विचारै मिल्दैन, सिद्धान्त मिल्दैन, त्योसँग राजनीति के गर्ने?
अनि गठबन्धन त गरेर सरकार चलाउनु भयो नि त।
त्यससँग यसो छ नि, अब उसलाई यसो छ कि अब उसको मनभित्रको जुन बेमानी कुरा छ नि, त्यो बेमानी कुरामा तपाईँको हामीले के थाहा, अब कोही मान्छे बेमानै भइहाल्छ, राजनीतिमा धोकेबाज भइहाल्छ, आफ्नो स्वार्थ र उसको लागि एउटा सिस्टमलाई धोका दिइहाल्छ भने त्यसलाई त्यो त नेपालको इसारामा चलेको व्यक्ति मान्दैन क्या। त्यो भनेको बेमान हो क्या। त्यो बेमानी कुरा गरेर हामी राजनीति भनेको इमान्दारीले गर्ने हो क्या। देश र जनताको पक्षमा काम गर्ने, व्यक्तिको पक्षमा होइन, पार्टीको पक्षमा होइन, सङ्गठनको पक्षमा होइन। यहाँ देश र जनताको सुशासनको पक्षमा संविधान कार्यान्वयन गराउने, नागरिकलाई तपाईँको प्रत्याभूति हुनु पर्यो। नेपालमा राम्रो काम भइरहेछ, विकासको मुद्दाहरू छन्, राष्ट्रियताको मुद्दाहरू छन्, धेरै अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू छन्, धेरै कुरा छन्। त्यसमा बिच्किएपछि अब हामी के भन्नु त? त्यो कुरा भनेर यो बुझ्नुहोस् कि राजनीति सम्बन्ध भनेको अन्तर्राष्ट्रिय रूपमा हुनुपर्छ।
नेपाल कति विकसित राष्ट्र भने हामी सबैले बुझेको छौँ। नेपालमा के के गर्न सकिन्छ हामी सबैले बुझेको छौँ। यहाँ नेपाली साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू सबैले यसलाई मनैदेखि महसुस गरेको छ नि।
जस्तो अब मधेश प्रदेश भनेपछि एउटा फ्याक्ट्रीदेखि लिएर चिनी उद्योगदेखि लिएर धेरै जोडिन्छ कुराहरू, तर दसैँ नजिकै पनि छ, पोहोर पनि चिनीको उखु किसानले रकम पाएनन्, भुक्तानी पाएनन् भन्ने कुरा आइरहेको छ, यो पालि पनि उठिरहेछ। काङ्ग्रेसले आफू सरकारमा छ, बेसी व्यक्तिहरू प्रदेशबाटै छन्। अब यो किसानको रकम कहिलेसम्म भुक्तानी हुन्छ, कसरी पहल गर्नुहुन्छ तपाईँहरूले?
यसो छ के छ भने अब मेन कुरा के छ भने नेपालमा जुन कल कारखाना खोल्छ नि, त्यो कल कारखानालाई ध्वस्त बनाउने भनेको मेन कुरा भनेको युनियनले हो। त्यहाँ जाने बित्तिकै तपाईँको सबैलाई तपाईँको चाहिँ तपाईँको नेपालमा सबैभन्दा दोषी भनेको नेपाली हो क्या। अब नेपाली भन्ने बित्तिकै हामीले त्यो कल कारखानामा भएका मजदुरहरूको पनि आफ्नै अधिकार क्षेत्र विकास हुन्छ। उनीहरूले केही असन्तुष्ट भएको आन्दोलन गरेर कारखाना बन्द गरिदिने, केही कुरा गर्ने सिस्टम भएन कि यहाँ तपाईँको कल कारखाना चलाउने बन्द गराउने नेपाली नै हुन्।
अनि विश्वप्रकाशले हामीले गरे भनेर एकचोटि त भाषणै गर्नु भएको छ त, काङ्ग्रेसले नै बन्द गरे भन्ने भाषण
भारतीय विश्वप्रकाश दाईले के बोल्नुभयो मलाई थाहा भएन। विश्वप्रकाश दाई उहाँ चाहिँ तपाईँको उहाँले के बोल्नुभयो मलाई थाहा भएन। तर मैले एउटै कुरा के बुझेको छु भने कि कल कारखाना नेपालमा बन्द हुनुको मुख्य कारण नेपाली दोषी हो। त्यहाँ युनियनहरू एउटै घरभित्र 4-5 वटा गुट भयो भने त्यो विद्रोह त पक्कै हुन्छ, त्यो घर चल्छ। भोलि कुनै मान्नुहोस् भोलि फ्याक्ट्री घाटामा भयो भने रोजगारी मजदुरबाट केही मजदुरलाई हटाउनु पनि आवश्यकता हुन्छ। भोलि फ्याक्ट्री नाफामा भयो भने केही मजदुर राख्नु पनि आवश्यकता हुन्छ। अब थाहै गर्नु पर्यो, यो गर्नु पर्यो, दुनियाँ गर्नु। मजदुर भन्ने बित्तिकै थाहै जबको लागि त्यहाँ कल कारखाना खोलेको हुँदैन क्या। उसको सीमित आवश्यकताको लागि त्यो प्रपूर्ति गर्नु अन्तर्राष्ट्रिय लेभलमा जान्छ। कति अगाडि छ नेपालमा भएका चिनी मिल फ्याक्ट्रीहरू, तपाईँका जुट कारखानाहरू, तपाईँका त्यो कागज फ्याक्ट्रीहरू सब बन्द छ नि। यो किन बन्द छ भने हामी आफै दोषी हो। कसैलाई दोष लाउनु भन्दा अर्काको आङको जुम्रा हेर्नुभन्दा आफ्नै अनुहारको जुम्रा हेरेको राम्रो लाग्छ क्या मलाई।
होइन, कहीँ न कहीँ त सरकार अस्थिरताले यो गठबन्धनले गर्दा पनि त कहीँ न कहीँ असर गरेको त छ नि त, त्यसलाई त मान्नु पर्यो नि त।
होइन त्यो कुरा किन होइन, त्यो कुरा होइन के त्यो गलत हो म पत्याउँदिनँ।
सबै कुरामा जनतालाई दोष दिएर त भएन नि।
मेरो विवेकले होइन, मेरो विवेकले, मैले सोचेको विवेकले, किनभने कुनै पनि ठाउँमा यो टेलिभिजनमा पनि कोही काम गर्छ भने अस्थायी तरिकाले काम गर्ने हो क्या। यो टेलिभिजनको हित हुने गरी कार्य गर्ने होइन क्या। उसलाई आवश्यकता पर्छ, नाफामा छ भने स्यालेरी पाउँछ, राख्छ, छैन भने बिदा गरिदिन्छ। अब फ्याक्ट्रीमा के छ भने 10-20 जना गुट भइहाल्छ, फ्याक्ट्रीमा तालचा लगाइदिने, सरकारले बाध्यता बनाउनु राजनीतिक दबाब हुने त्यो होइन। उसको पनि आफ्नो स्वतन्त्रता हुनुपर्छ, उसले पनि चलाउनुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ यदि त्यो भयो भने कति फाइदा छ, त्यहाँ व्यक्ति फाइदा हुनु भन्दा देशलाई फाइदा हुने काम हुनुपर्छ। त्यो फ्याक्ट्रीबाट उत्पादित कुराहरू नेपाली जनता कहाँ पुग्यो भने सस्तो पाउँछ, सरकारले भ्याट पाउँछ, कर पाउँछ। दोस्रो कुरा 10-15 जनाको रोजगारी 20 जनाको हुन्छ। त्यसले केही समस्यालाई समाधान त गर्यो नि। अब त्यो आन्दोलन गरेर विद्रोह गरेर म यो पार्टी त्यो पार्टी दुनियाँ पार्टी दुनियाँ सब त्यो या त क्या, त्यो भनेको त्यो त्यसको हितको लागि होइन, अहितको लागि
भुक्तानी चाहिँ कहिलेसम्म पाउँछ नि त? उखु किसानलाई त मार्नु भएन नि त, मारमा पार्नु भएन नि, दसैँ नजिकै छ।
होइन। होइन एउटा अब यस्तो कुरो, अब त्यो भनेको सरकारले पहल गर्ने होइन, उद्योग मन्त्रीले पहल गर्ने जिम्मा हो क्या। त्यो केन्द्रीय सरकारले त्यो उद्योग मन्त्रीले गर्ने कुरा हो क्या। किनभने त्यो उद्योग मन्त्रीले गरिसकेपछि बल्ल तपाईँको चाहिँ उनीसँग सम्झौता गर्ने, कारवाही गर्ने, प्रहरी छन्, निकाय छन्, त्यसको उसको बारेमा उज्रिहालेर सबैले कारवाही गरेपछि त्यसको त्यो चल अचल सम्पत्ति बेचेर भए पनि दिनुपर्छ। किसानको पैसा चल अचल सम्पत्ति बेचेर भए पनि दिनुपर्छ क्या। किन सरकारले तिर्नु पर्यो, कि त तिर्न लाउनु पर्यो, त्यो दिनुपर्छ। त्यसमा त त्यो किनभने कसै गरिबले कसै किसानले त्यो बेचेर दुःख गरेर दिएको उखुको पैसा या कुनै उसको पैसा त्यो पाउनुपर्छ। त्यसमा त हाम्रो नेपाली कांग्रेस स्पष्ट छ। र पहिलो कुरो सञ्चारमा आउनुपर्छ। सञ्चारमा आएको छैन भने त्यो चल अचल सम्पत्ति बेचेर भए पनि दिनुपर्छ। किनभने अब मान्नुहोस् कि उसले आफ्नो व्यक्तिगत भएको कमाउने बेलामा मजाले कमायो, लिने बेलामा त्यो पैसा कहाँ गयो त? त्यो कल कारखानाको पैसा कहाँ गयो? त्यो घरमा राखेको छ भने त्यसको चल अचल सम्पत्ति बेच्नु पर्यो। त्यो कम्पनीलाई त सुरक्षित राख्नु पर्यो, कम्पनी सञ्चालनमा रहनु पर्यो, नभए त्यसलाई चाहिँ सरकारीकरण गर्नु पर्यो। सरकारले चलाउँछ, व्यक्ति चलाउँछ, सत्ताले सरकारले चलाउँछ, सरकार लगानी गर्नु पर्यो, सबैको पैसा दिनु पर्यो। त्यसो छ भने त
सरकारले त कसरी लगानी गर्छ? आफै कुर्सीको खेलमा र रुमेर गएको सरकारले कसरी सरकारले लिन्छ क्या। सरकारलाई त कुर्सी भए पाए त अरू केही पनि चाहिँदैन।
यसो छ कि सत्ता र सरकार भन्ने बित्तिकै सरकार राज्यभन्दा माथि कोही पनि छैन। नेपाल सरकारले चाह्यो भने हामी देशमा बसेका सम्पूर्ण नेपालीहरूको सम्पत्ति सरकारी गराउन सक्छ र त्यसै अनुसार सबैको जिम्मेवारी, सबैको काम वर्क, सबैको शिक्षा दीक्षा स्वास्थ्यको ग्यारेन्टी लियो भने त्यो गर्न सक्छ। सरकारले चाह्यो भने त्यतिसम्म पनि गर्न सक्छ। त सबै नागरिकको सहमति हुनुपर्छ।
अब मधेस प्रदेशमा सीएम मुख्यमन्त्री जनता पार्टीको हुनुहुन्छ, तपाईँहरू कांग्रेस र एमालेको गठबन्धन छ। अब यो मुख्यमन्त्री फेरिने अवस्था कतिको छ?
अहिले यसो छ, यो मुख्यमन्त्रीलाई हामी नेपाली कांग्रेसले मधेस प्रदेशमा तपाईँको चाहिँ सहयोग गरेर हामीलाई घाँडो पनि भएको छ। अब के छ भने मुख्यमन्त्रीलाई हामीले तपाईँको चाहिँ हाम्रो पालो पाउनुपर्छ र त्यो साथ लाग्छ कि यसको रवैया त्यस्तै रहिरह्यो भने मधेस प्रदेशमा चाहिँ मुख्यमन्त्री फेर्ने सम्भावना पनि रहन सक्छ, तर अहिले ग्यारेन्टी भन्न सक्दिनँ। तर मुख्यमन्त्रीको जुन रवैया छन्, जुन काम गर्न शैली छन्, सकारात्मक छैन क्या। किन छैन भने भर्खरै तपाईँको लोकसेवा आयोगमा आफ्ना मान्छे नियुक्ति गरिदियो, नीति आयोगमा आफ्ना मान्छे नियुक्ति गरिदियो। भनेपछि यो मुख्यमन्त्रीको कामबाट म पुरै असन्तुष्ट छु, म असन्तुष्ट छु। यो मुख्यमन्त्रीलाई फेर्नुपर्छ भन्ने पनि पक्षमा म आउँछु। किनभने अहिले प्रेस युनियनमा पनि त्यस्तै छ। हरेक राजनीतिक नियुक्तिहरूमा एक गठबन्धनको सरकार भन्ने, तर तपाईँको व्यक्तिवादी एउटा सङ्गठनको हाबी भएर, एउटा पार्टी हाबी भएर आफन्त नातावाद तपाईँको यो बिना अयोग्य व्यक्तिहरूलाई तपाईँको सम्बन्धित ठाउँमा नियुक्ति गरिदियो। त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अलिकति समझदारी पनि छैन। यो आफू खुसी गरिरहेको छ, मधेस प्रदेशमा जे मन लाग्यो त्यही गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो विषयमा तपाईँको चाहिँ मुख्यमन्त्रीको कामप्रति नेपाली कांग्रेस मधेस प्रदेशमा हामी सन्तुष्ट छैनौँ।
कहिलेसम्म परिवर्तन होला, के छ तपाईँहरूले के छलफल गर्नुभएको छ?
यसो छ, मधेस प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने समय त्यस्तै परिस्थिति आउन सक्छ। त्यसको काम काज तपाईँको सन्तोषजनक भएन, त्यसको रवैया जथाभावी रह्यो भने नेपाली कांग्रेसका आदरणीय नेताहरू पार्टीका तपाईँको बैठक बसेर त्यसमा निर्णय लिने सम्भावना रहन्छ। तर यसको रवैया चाहिँ राम्रो रहेन। यसको रवैया चाहिँ अब केन्द्रीय सरकारको सर्कुलर कुरा हो। यदि त्यसको यदि गम्भीर प्रकृतिको चाहिँ यदि त्यस्तै रवैया रहिरह्यो भने हामी विचार पनि गर्छौँ, त्यसको विरुद्धमा हामी चाहिँ जान पनि सक्छौँ। त्यो फेर्ने सम्भावना कतिको रहन्छ भने अहिले मसँग, तर सम्भावना रहन्छ, भविष्यमा सम्भावना रहन्छ, फेर्नु पनि पर्छ। कांग्रेसले नेतृत्व पाउनुपर्छ कि मधेस प्रदेशमा नेपाली कांग्रेसले नेतृत्व पाउनु।
होइन, यत्रो वर्ष नेतृत्व गरेर चाहिँ के गर्यो? त्यहाँ पनि प्रश्न छ नि त, कांग्रेसले नेतृत्व गरेर परिवर्तन चाहिँ कहाँ भयो?
मधेस प्रदेश तपाईँको मधेस प्रदेशमा कांग्रेसले नेतृत्व गर्न पाएको छैन नि। मधेस प्रदेश भनेको तपाईँको पूर्वभूमि सबभन्दा बढी संविधान सभा सदस्यमा प्रतिनिधि सभा सदस्य जित्ने ठाउँ हो। यो पहाडतिर तपाईँको यता अरू भौगोलिक क्षेत्रमा कम जिते पनि तराई क्षेत्रमा सबभन्दा बढी जित्ने कांग्रेस, नेपाली कांग्रेस। जहिले पनि संसदमा जहाँ पनि बहुमत पुर्याएको थियो। त्यसले गर्दाखेरि नेपाली कांग्रेस पार्टी भनेको आफैमा डेमोक्रेसी पार्टी हो र त्यो मधेस प्रदेशमा अब सधैँभरि तपाईँको पूर्वभूमिलाई बचाउन नेपाली कांग्रेसले नेतृत्व पाउनुपर्छ र त्यो विषयमा हामी गम्भीर रूपले हाम्रो तपाईँको कुराकानी पनि भइरहेछ, यसमा लाग्छ पनि। किनभने मधेस प्रदेश भनेको कांग्रेसले नेतृत्व पाउनुपर्छ, त्यति कुरा हो।
योपालि बजेट पनि कमाएछ, पोहोरको बजेट पनि फ्रिज भइरहेछ मधेस प्रदेश। हरेकचोटि यो मधेस प्रदेशलाई बजेट छुटाउने बेलामा चाहिँ राम्रो भूमिका खेल्न कांग्रेसले किन सक्दैन?
यसो छ, कांग्रेसले भनेको विकास मन्त्रालय बोकेको छैन, एउटा पनि कांग्रेससँग विकास मन्त्रालय छ, एउटा अर्थ मन्त्रालय मात्र छ। त्यो पनि त्यो बजेट भाषण ल्याइसकेपछि त्यो सबै आफ्नो योभन्दा पहिला गठबन्धनले बजेट ल्याइसकेको छ, हामी मात्र त्यहाँ मुख जसो मात्र। कुनै पनि कार्य मधेस प्रदेश कांग्रेस पार्टीले कुनै पनि आफ्नो मन्त्रालयमा मन्त्रीज्यूहरूको जुन गर्नुपर्ने बजेट एजेन्डाहरू भूमिकाहरू त्यो उनीहरू ल्याएको बजेटले कार्यान्वयन गराउनु मात्र काम भइरहेको छ। त्यसले गर्दा धेरै कुराहरूमा कम ल्यायो ल्याएन त्यो त तपाईँको विगतमा कति पैसा आयो, अहिले कति सरकारले त केन्द्रीय सरकारको राजस्वको भर पर्छ, केन्द्रीय सरकारको अनुदानमा भर पर्छ, उसले एउटा यतिभित्र तिमी पैसा राख भनेर छुट्याइदिएको हुन्छ, त्यसले गर्दा त्यो भित्र राख्यो हो।
अब कांग्रेस कसरी अगाडि बढ्छ?
नेपाली कांग्रेस भनेको मासरुट्स पार्टी हो। अब त्यो आफ्नो सङ्गठनहरू क्रियाशील नवीकरण वितरणहरू भइरहेछ, अझै त्यसमा 25% तपाईँको क्रियाशील यसपालि थपिन्छ भनेपछि त्यसलाई देशव्यापी अहिले क्रियाशील नवीकरणका कार्यहरू पनि जारी छ। कांग्रेस मजबुत हुन्छ। आउने दिनमा नेपाली कांग्रेस फेरि पहिलो पार्टी र दुई तिहाईको सरकार, दुई तिहाईको हुँदा
त्यो सम्भावना त देखाउँदैन नि। अस्ति टुङ्खेलको नाराबाजी जुन तरिकाको अहिले जनताको वितृष्णा छ, एउटै शब्द छ के, 84सम्म सचिनु पर्यो के सकिनु पर्यो।
अब नेपाल त्यो एउटा कुरा के छ भने त्यो भनेको षड्यन्त्रवादीहरू, प्रतिक्रियावादीहरू, त्यो मान्छे खाते टाइपको मान्छे होइन। त्यो कसो छ भने तपाईँको प्रतिक्रियावादीहरूले, तपाईँको अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूले दुई चारजना युवाले उस्काएर आफ्ना कसै घरको अतिथिलाई बेइज्जत गराउनु भनेको त्यो एकदम घोर निन्दनीय कुरा हो क्या। त्यो आक्रोश होइन। आक्रोश भनेपछि सिंहको बाटोमा आएर आन्दोलन गर्ने हो क्या। कसैलाई घरमा बोलाएर कार्यक्रममा निम्त्याएर अतिथि गराएर तपाईँको चाहिँ एउटा ऊ गराउनु भनेको त्यो राम्रो कुरा होइन,
अनि उसको जीवनै तपाईँहरूले बन्धक बनाइदिँदा चाहिँ सही?
होइन।
उसको त जुन दिन तपाईँहरूले एरेस्ट गर्नुभएको त्यसको भोलिपल्ट त उसको टिकट थियो, ऊ न अब घरको न घाटको भयो कि उसको जीवनको जागिरको सुनिश्चित अब कसले गर्ने भने?
अब यस्तो छ, अब कसैले बदमासी गर्छ भने हामी यो टेलिभिजन कार्यालय छ, यहाँ कार्यालय आएर कसैले कानुन विपरीत कसै व्यक्तिलाई त्यो नराम्रो अशब्द कुराहरू गर्न बोल्न पाइँदैन। नेपालीहरूमा बानी सबभन्दा खराब छ। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, गालीभन्दा बाहेक केही दिँदैन, कि त गाली दिन्छ कि त ताली दिन्छ। काम केही छैन, रोजगारी छैन, आफै रोजगारी सिर्जना गर्दैन। त्यही नेपालीहरू विदेशमा गयो भने 12 घन्टा 24 घन्टा काम गर्छ।
वातावरण बनाउनुहोस् न, जनताले काम गरिहाल्छ नि। तपाईँहरू वातावरण चाहिँ नबनाउने, तर जनतालाई पनि मात्रै दोषी देखाएर त भएन नि त। आफ्नो पनि सरकारमा भएका नेतृत्वहरूले काहीँ न काहीँ गलत काम गरे, चुके, यिनीहरू सुध्रिनुपर्छ भन्नेतिर तपाईँहरू लाग्ने कि नलाग्ने?
यस्तो छ क्या, पहिलो कुरा के छ भने नेपाल आफैमा गरिब मुलुक हो, कमजोर छ। तपाईँको सर्वेले पनि देखाएको छ, अर्थतन्त्रले पनि बताएको छ। समृद्ध कहिले हुन्छ भने नेपालीहरू खोजिरहेको पहिला व्यक्ति, यहाँ तपाईँको व्यक्ति धनी छ, देश गरिब छ, धनी व्यक्तिहरू धनी पनि छ। यहाँनिर तपाईँको त्यो वातावरण बनाउने नेपाली जनताको पनि जिम्मा छ क्या।
तर काहीँ न काहीँ सरकार चुकेको छ नि त।
होइन, नेपाली जनताले अब तपाईँको त्यो भर्खर त्यो घाँसपात उम्लिएका मान्छेहरूलाई भोट हालिदिन्छ, भर्खरै घाँसपातमा उम्लिएका मान्छेहरूलाई भोट हालिदिन्छ, एउटा नेतृत्वलाई बहुमत दिँदैन, एउटा काम गर्न सरकार दिँदैन। अब 10 दिनमा यता स्थिरता के हुनसक्छ? नेपाली जनताको लागि काम गरौँ कि आफ्नो तपाईँको चाहिँ त्यो सत्ताको चलखेलमा रहौँ, त्यो पनि कमी कमजोरी छ नि। नेपाली जनताहरूले जबसम्म आफैमा सोचिँदैन, आफैमा इमान्दार हुँदैन, तबसम्म तपाईँको देशको राजनीति स्थिरता पनि हुँदैन, समृद्धि पनि आउँदैन। त्यो सबै समृद्धि ल्याउनलाई नेपाली जनता आफैमा सुध्रिनुपर्छ, हामी आफैमा सुध्रिनुपर्छ
सरकार पनि कहीँ न कहीँ सुध्रिनुपर्छ।
होइन। सरकारले गर्नुपर्ने तपाईँहरूलाई बनाएको जनप्रतिनिधिले कानुन नीति नियमको फलो गर्ने हो, होइन। काहीँ कतै भ्रष्टाचार भएछ भने सूचना गर्ने हो, खबरदारी गर्ने हो, होइन। यहाँ धेरै कुराहरू छन्, धेरै निर्दोष नागरिकहरू तपाईँको चाहिँ थुनामा छन्, धेरै निर्दोष नागरिक जेलमा छन्, जो कसै अपराध गरेको छैन, धेरै छन् यहाँ। त्यसको आवाजहरू उठाउँदैन, सुशासन छैन। त्यो सबै कुराहरू भने यथावत धेरै कुराहरू छ नेपालमा कमी कमजोरीहरू छ,
सरकारमा पनि केही कमी कमजोरी छन्, जनतामा पनि केही छ, दुईटालाई सुधारेर चाहिँ लानुपर्छ।
लानुपर्छ। त्यो कमी कमजोरी नसुधारे देश समृद्ध हुँदैन, व्यक्ति समृद्ध हुँदैन। तपाईँ जानुहोस् हाम्रो नेपालको तपाईँको इन्डियाको कुनै ठाउँमा नेपाली पैसा लिँदैन, त्यो इन्डियाको पैसा अन्य देशमा लानुहोस् मजाले चल्छ, पाकिस्तानको पैसा चल्छ, हाम्रो देशको किन चल्दैन? हामी कति कमजोर छौँ भने त्यो हाम्रो अर्थतन्त्रले बताइरहेछ नि।
कमजोर त केही न केही सरकार पनि चुकेको छ नि त।
अलिकति तपाईँ सामाजिक सञ्जालमा सबभन्दा बढी गाली दिने नेपालीहरू हुन्छ, सबभन्दा बढी गाली दिन्छ। त्यो केही केही भएन आलोचना गर्ने, उ गर्ने। तपाईँ विदेशको कुनै फेसबुक स्ट्याटसमा हेर्नुभयो होला, उनीहरूले त्यस्तो कुनै असभ्य शैलीले पोस्ट गर्छ? आफ्नो देशको नेतालाई, राष्ट्रपतिलाई, आफ्नो देशका प्रधानमन्त्रीलाई, आफ्नो देशका मन्त्रीलाई गाली दिएको सुन्नु भएको छ?
त्यही अनुसारले राम्रो काम गरे भए त गाली पनि आउँदैन थियो होला नि, ताली आउँथ्यो होला नि त।
सुन, त्यहाँ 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 होइन होइन होइन, त्यहाँको देशको जनता त्यस्तो गर्दैन। अमेरिका भयो, रुस भयो, नेपाल भयो, धेरै कुराहरू उनीहरू त्यस्तो गर्दैन। उनीहरूले वेट टाइम, राइट टाइमको इन्तजार गर्छ। उनीहरू सिधै इलेक्सनमा हिसाब गर्ने हो क्या, उनीहरूले काम गर्न दिने हो, त्यसको मूल्याङ्कन त्यो टाइममा गर्ने हो क्या। तर यहाँनिर सामाजिक सञ्जालमै मूल्याङ्कन गरिदिन्छ क्या। त्यसले गर्दा यो कस्तो छ भने यहाँनिर सबैभन्दा बढी भनेको नेपाली युवाहरू सचिनुपर्छ र आफैमा अनुशासित हुनुपर्छ। आफैमा अनुशासित भएन भने तपाईँको चाहिँ नेपाल समृद्ध हुँदैन, देशमा सुशासन कायम हुँदैन। सबै व्यक्ति व्यक्ति तपाईँको कमजोर भएर देशमा तपाईँको देशको राजनीति स्थिरतालाई बलियो बनाउनको लागि स्थायित्वको आवश्यकता छ, स्थिरताको आवश्यकता छ, मजबुत व्यक्तिको, विद्वान प्रकृतिको मान्छेको जरुरी छ। त्यस्तै नेपाली काङ्ग्रेसहरूमा युवाको अहिले नेपाली काङ्ग्रेस ठुलो टन्नै युवाहरूको प्रवेश भइरहेछ, राम्रो पार्टी छ, विश्वास त्यो पार्टीमा बोल्न पाइन्छ। तपाईँ नेपाली काङ्ग्रेसमा जानुहोस् न, विश्वप्रकाशलाई विरोध गर्नु न, हाम्रो नेतालाई विरोध गर्नु न, गगन दाईलाई विरोध गर्नु न, बोल्न पाइन्छ, शेरबहादुर दाईलाई विरोध बोल्न पाइन्छ।
तर अरू रवि लामिछानेको पार्टीमा हेर्नु हो, एउटा मुकुन्दजीले चाहिँ तपाईँको विरुद्ध गर्दा पार्टीबाट साधारण सदस्यमा निकाल्ने। त्यो पार्टी भनेको कस्तो भने, त्यस्ता पार्टी भनेको त्यो कम्पनी हो, त्यो क्षणिक हो क्या। किनभने अब विद्रोहको पार्टीभित्र सदस्य तपाईँको व्यक्तिको चाहिँ सामना गर्न नसक्ने, हामी पनि हाम्रो नेताको सन्तुष्टि भयो भने बोल्न सक्छौँ भने किन बोल्न सक्दैन? उहाँको विचार यदि कुनै उ छ भने उहाँले सल्लाह दिन सक्छु, सुझाव दिनुपर्छ, त्यो सामना गर्न सक्छु, बोल्न सक्छु, त्यो विषयवस्तु राख्न सक्छु, राम्रो सङ्गठन बलियो बनाउने धेरै आधारहरू रोज्न सक्छु। त्यस्तो त्यस्तो पार्टीहरू, कम्पनी प्राइभेट लिमिटेड खोलेका कम्पनीहरू, यी कम्पनीहरूमा देशमा ऊ भयो फलानालाई जितो फलाना के फर्छ? त्यो सहकारी ठगलाई, त्यस्तो सहकारी ठग त्यत्रो जनताको दुनियाँ
अहिले सरकारीकै कुरा निकाल्न थाल्नुभयो भने त भ्रष्टाचारको फाइलमा कति कांग्रेसका नेताहरूको कति चिजमा मुस्सा छन् होइन?
त्यो सबै यसो छ, नेपाली कांग्रेस आज पनि भन्छ जो जो छ सबैको फाइल निकाल्नुहोस्।
आफैले गृह सम्हालेपछि कहाँबाट निकाल्छ भन्ने कुरा हो नि
किन त्यो कुरा गलत हो? नेपाली कांग्रेस पार्टी त्यस्तो होइन। यतिमा नेपाली कांग्रेसको कोही नेता छ भने तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ त्यसको उजागर गर्नुहोस्, उल्लेख गर्नुहोस्। नेपाली कांग्रेस छ, हाम्रो आदरणीय नेता त्यस्तो हुनुहुन्न, मजाले फाइल खोल्दै खोल्दैन। त्यस्तो बोल्नु सस्तो छ। यहाँ तपाईँको त्यस्तो कसैको छ प्रमाण सबुत छ भने मजाले कारवाही हुन्छ। त्यो ठुलो कुरा गरेर यहाँ कारवाही हुन्छ। उहाँ गृहमन्त्री भनेको देशको गृहमन्त्री हुन्छ, नेपाली जनताको गृहमन्त्री हुनुहुन्छ। उहाँले कसैलाई तपाईँको व्यक्ति यताउतिमा हेर्नुहुन्न, त्यो जो छ त्यसले कारवाही हुन्छ।